नमस्कार, म जीएन शर्मा। नेकपा एमाले भित्र नयाँ राजनैतिक तरंग सिर्जना भएको छ। निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनका विषयमा नेकपा एमाले एउटा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले 56 पृष्ठ लामो आफ्नो प्रतिवेदन अध्यक्ष ओलीलाई बुझाएको भन्ने खबर बाहिर आएको छ। 56 पृष्ठ लामो त्यो कार्यदलको प्रतिवेदनमा निर्वाचनको समीक्षा, पार्टी पुनर्गठनको विषयलाई जोडिएको छ। अध्यक्ष ओली कार्यदलको प्रतिवेदनबाट असन्तुष्ट बनेको भन्ने खबर आएको छ। किन भन्दा त्यो कार्यदलको प्रतिवेदनमा विशेष महाधिवेशनको विषय सँगसँगै पार्टी नेतृत्वको विषयमा र पार्टी पुनर्गठनको विषय पनि राखिएकाले अध्यक्ष ओली असन्तुष्ट बनेको भन्ने खबर आएको छ र यसले एमालेमा एउटा नयाँ राजनीतिक तरंग सिर्जना गरेको छ र कार्यदलका कतिपय सदस्यले कार्यदलका सदस्यबीच त्यसलाई विस्तृत रूपमा समीक्षा नगरी अध्यक्ष ओलीलाई भनौँ न त्यो हार्ड कपी प्रतिवेदनको कपी बुझाएको भनेर कतिपय कार्यदलका सदस्यले असन्तुष्ट व्यक्त गरिरहेका छन्। उनीहरू असन्तुष्ट देखिएका छन्। जे भए तापनि कार्यदलले तयार पारेको त्यो 56 पृष्ठ लामो प्रतिवेदनमा नेतृत्वको विषय उठाइयो, निर्वाचन समीक्षा लगायत अरू पार्टी पुनर्गठनका विषय उठाइसकेपछि अध्यक्ष ओली असन्तुष्ट बनेका छन् र कार्यदलको समग्र प्रतिवेदनमा नेतृत्वको विषयमा प्रश्न उठेको र पार्टी पुनर्गठनको विषयमा जानुपर्ने यी विषय समेटिसकेपछि ओली काहीँ न काहीँ असन्तुष्ट हुनु स्वाभाविक हो। किनभने ओलीको पक्षमा, नेतृत्वको निरन्तरताको पक्षमा नेतृत्व ठिकै छ भन्ने हिसाबले कार्यदलको प्रतिवेदन पक्कै पनि आएको छैन। हामीले संक्षिप्त रूपमा कार्यदलको प्रतिवेदन बुझाइएको र ती कार्यदलका प्रतिवेदनमा भएका विषयहरूलाई समेटिएका मुख्य मुख्य बुँदामा नेतृत्वको विषय, पार्टी पुनर्गठन र विशेष महाधिवेशनको समेत चर्चा राखिएकाले, ती विषयवस्तु समेत राखिएकाले अध्यक्ष ओली असन्तुष्ट बनेका छन् भन्ने बाहिर आएको छ। एमाले भित्र नयाँ राजनैतिक तरंग पनि यसर्थ सिर्जना भयो कि केही दिन अगाडि मात्रै अध्यक्ष ओलीले नेतृत्व परिवर्तनको विषय अथवा आफूले पार्टी अध्यक्ष छोड्नुपर्ने विषयबाट उनी एक हिसाबले भन्दा कुनै पनि हालतले नछोड्ने, किनभने यो सङ्कटको बेलामा म पार्टी अध्यक्ष छोड्नलाई भनौँ न 11औं महाधिवेशनबाट निर्वाचित भएको होइन, म छोड्दिनँ भनेर उनले स्पष्ट भनिसकेका छन्। तर त्यही सन्दर्भ र विषयलाई निर्वाचनको समीक्षा, पार्टी पुनर्गठनको विषयलाई नै समेट्ने गरी एउटा कार्यदल बनाइयो। तर त्यो कार्यदलले एक हिसाबले भन्दा निष्कर्ष पार्टी पुनर्गठनको विषय उठायो, विशेष महाधिवेशनको कुरो उठाइसकेपछि ओली असन्तुष्ट बन्न पुगेका छन्। निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनका लागि गठन गरिएको कार्यदलले तयार पारेको 56 पृष्ठ लामो प्रतिवेदनमा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान कार्य समिति पुनर्गठन आवश्यक रहेको निष्कर्ष निकालिएको छ। त्यसैले पनि ओली असन्तुष्ट बने र प्रतिवेदनमा विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्नुपर्ने, पार्टी संगठन कमजोर बनेको, नेतृत्वमा अत्याधिक केन्द्रीकरण भएको तथा पछिल्ला निर्वाचनमा बेहोरेको पराजयको गम्भीर समीक्षा गरिएको बताइएको छ। प्रतिवेदन सार्वजनिक हुनु अघि नै अध्यक्ष ओलीले त्यसप्रति असन्तुष्टि व्यक्त गरेको र कार्यदलभित्रै प्रतिवेदन छलफल नगरी अध्यक्षलाई बुझाइएको विषयले समेत त्यहाँ विवाद उत्पन्न भएको छ। मैले अघि पनि भने, जुन कार्यदलले प्रतिवेदन तयार गर्यो त्यो कार्यदलभित्रै पनि छलफल नगरिकन अध्यक्ष ओलीलाई प्रतिवेदन बुझाइएको र प्रतिवेदन हेरिसकेपछि अध्यक्ष ओलीले जब पार्टी पुनर्गठनको कुरा आयो, नेतृत्वको केन्द्रीकरणको कुरा आयो, निर्वाचन समीक्षाको कुरा आयो, विशेष महाधिवेशनको कुरा आयो, यी भइसकेपछि अध्यक्ष ओली असन्तुष्ट बन्नु स्वाभाविक हो, किनभने प्रतिवेदन आफ्नो पक्षमा ठिक छ भनेर आएन। र अब यो कार्यदलले तयार गरेको प्रतिवेदनको विस्तृत छलफल गरिसकेपछि पक्कै पनि एमालेमा पछिल्लो समयमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषय चलिरहेकै छ। केही धीमा जस्तो भएको थियो, तर अध्यक्ष ओलीले स्पष्ट रूपमा आफू अहिले पार्टीको अध्यक्ष नछोड्ने, नेतृत्व परिवर्तन नहुने प्रसङ्ग उठाइ नै रहेका छन्। र अहिले पनि कार्यदलले यो 56 पृष्ठ लामो प्रतिवेदन बुझाए पनि ओली नेतृत्व परिवर्तन गर्ने पक्षमा छैनन् भन्ने कुरा उनका पछिल्ला अभिव्यक्तिले पनि स्पष्ट पारेको छ। तर जब कार्यदल गठन भएर यी यावत विषयवस्तुमा कार्यदलले आफ्नो प्रतिवेदन तयार पारेर दियो, अध्यक्षलाई बुझायो। एमालेमा अब यो छलफल त हुन्छ नै र अहिले ओलीको समर्थन गर्नेहरू पनि एमालेमा धेरै नै छन्, ओली नेतृत्व ठिक छ भन्ने र परिवर्तन गर्नु पर्छ, अब पार्टी पुनर्गठन नगरी उपाय छैन एमालेलाई भन्नेहरूको सङ्ख्या पनि कम छैन, धेरै नै छ। जब अब यो प्रतिवेदन आयो, अब पक्कै पनि एमालेको सचिवालयदेखि केन्द्रीय कमिटी हुँदै हुँदै तल्लो तह तल्लो कमिटीसम्म यो प्रतिवेदनका विषयमा फेरि पनि राय सुझाव आउला। अब यो राय सुझाव लिएरै 56 पृष्ठ लामो प्रतिवेदन बुझाइएको हो पक्कै पनि। अब यसको समीक्षा हुँदै जाँदाखेरि र समीक्षा त एक हिसाबले भयो पनि भन्नुपर्छ, किनभने प्रतिवेदन तयार भइसकेपछि यो एउटा निष्कर्ष पनि हो र यो प्रतिवेदनले के भन्छ भने अब एमाले पार्टी पुनर्गठन हुन आवश्यक छ र निर्वाचनमा के के कारणले एमाले पराजय भयो यो तहसम्म आइपुग्नु पर्यो एमाले। अब नेतृत्व कसरी केन्द्रीकृत भयो, नेतृत्वका कमजोरी के के थिए, अब पार्टीले कसरी सुधार गरेर अगाडि बढ्नुपर्छ, यी यावत विषय समेटिएकै होलान्। तर मुख्य गरेर जसरी 11औं राष्ट्रिय महाधिवेशनबाट तेस्रो पटक ओली पार्टी अध्यक्षमा निर्वाचित भएर आए, उनीले स्पष्ट रूपमा भनिदिएका छन् यो सङ्कटलाई सामना गर्ने भनेरै म अध्यक्ष भएको हुँ। यहाँ यो विषय भनौँ न, नेतृत्व परिवर्तन अहिले र पार्टीलाई पुरै पुनर्गठन गर्ने विषयमा ओली सहमत छँदै छैनन्। फेरि पनि कार्यदलले आफ्नो प्रतिवेदन बुझायो। अब यो बुझाइसकेपछि एमाले भित्र सचिवालय छ, केन्द्रीय कमिटी छ, अब यसमा पक्कै पनि छलफल त हुन्छ होला नै। र के चाहिँ देखिन्छ भने अहिले एमालेमा अध्यक्ष ओलीको प्रभाव कमजोर बन्दै गएको कुरा हामीले स्वीकार्नुपर्छ। यो स्पष्ट देखियो पनि, कोशी प्रदेशकै मुख्यमन्त्रीको हकमा पनि यो परीक्षण भइसकेको छ। एमालेमा अब ओली प्रभाव भनेको ओलीको जुन हिजोका दिनमा जुन पक्ष थियो बलियो, त्यो कमजोर बनेको छ। कोशी प्रदेशका मुख्यमन्त्रीको सन्दर्भ र हिजो ओलीलाई नै साथ दिँदै आएका नेताहरू नै अहिले ओलीको पक्षमा धेरै नेता छैनन्। त्यसैले पनि र पार्टी पुनर्गठनको आवाज देशभरिबाट उठिरहेको सन्दर्भमा पक्कै पनि अब एमाले यो विस्तृत के छ यो 56 पृष्ठ लामो प्रतिवेदनमा यसै हामी भन्न सक्दैनौँ। तर मुख्य गरेर बाहिर आएको समाचार अनुसार मुख्य गरेर निर्वाचनको समीक्षा सँगसँगै पार्टी पुनर्गठन, नेतृत्व परिवर्तन यी यावत विषय पक्कै समेटिएका छन् र आउने दिनमा एमालेमा यसले यो 56 पृष्ठ लामो प्रतिवेदनले एउटा तरङ्ग त सिर्जना गरेकै छ। अब पार्टी पुनर्गठन कसरी हुन्छ, नेतृत्व परिवर्तन कसरी हुन्छ या एमाले अब विशेष महाधिवेशनतर्फ नै जान्छ, यो चाहिँ हामीले एमालेको छलफल पछि नै थाहा पाउँछौँ। तर 56 पृष्ठ लामो यो प्रतिवेदनप्रति ओली असन्तुष्ट यसर्थ छैनन् भन्ने हामी अहिले चाहिँ भन्न यति चाहिँ सक्छौँ कि उनको पक्षमा प्रतिवेदन आएन जसरी ओलीले अभिव्यक्ति दिँदै आएका थिए। हेरौँ आउने दिनमा एमाले कसरी बढ्छ। हस्।